आजको विशेष वचनको शीर्षक रहेको छ प्रार्थना कसरी गर्ने है, प्रार्थना कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। मानिसहरू एक आपसमा बोल्दा सञ्चार हुन्छ। मानवीय बुवा र छोराछोरी बीचमा जसरी सञ्चार गर्न सकिन्छ त्यसरी नै परमेश्वरका छोराछोरी र परमेश्वर पिता बीचमा सञ्चार गर्न सकिन्छ। विश्वासीले परमेश्वर पितासँग कुराकानी गर्ने दुईवटा तरिकाहरू के के हुन् त भनेर भनेको छ है। मानवीय हामीले चाहिँ आफ्नो बुवा आमाहरूसँग छोराछोरीहरूले के गर्छन् त सहजै तरिकाले कुराकानी गर्न सक्छन्, त्यो नै के हो? सञ्चार हो है। यो मानुस् कि तपाईँको छोराले अथवा तपाईँको छोरीले तपाईँसँग चाहिँ कुराकानी गर्दैछ भने त्यो के हो? एक आपसमा भएको सञ्चार हो। त्यो भनेको के हो त? मानवीय बुवा आमा र छोराछोरी बिचमा भएको कुराकानी हो। र तपाईँ हामी चाहिँ परमेश्वरको सन्तान भइसकेपछि पनि तपाईँ हामीले के गर्नुपर्छ? त्यसरी नै कुराकानी गर्न सक्नुपर्छ। त्यो नै के हो त? परमेश्वरसँगको सञ्चारको है, परमेश्वरसँग सञ्चार हो। हामीले चाहिँ परमेश्वरसँग सञ्चार कसरी गर्नेछ? जुन समयमा तपाईँ हामीले चाहिँ प्रार्थना गरिरहेका हुन्छौँ, जुन समयमा हामी परमेश्वरको नाउँलाई पुकारिरहेका हुन्छौँ, जुन समयमा हामी परमेश्वरको नजिकतामा गएका हुन्छौँ, त्यो नै के हो त? परमेश्वरसँगको सञ्चार हो है। परमेश्वरसँग सञ्चार भनेको चाहिँ हामीले परमेश्वरसँग बोल्दै गरेको कुरा। हामी कतिपय समयमा हामीले परमेश्वरलाई भुलेर संसारका कुराहरूमा हामी अल्झिरहेका हुन्छौँ। त्यति बेलाको समयमा परमेश्वरसँग तपाईँ हाम्रो सहकार्य भएको हुँदैन, सञ्चार भएको हुँदैन। त्यति बेलाको समयमा जुन समयमा हामी परमेश्वरका नाम पुकार्न भुलेका हुन्छौँ, त्यो बेलामा चाहिँ हाम्रो सञ्चार चाहिँ कोसँग भएको हुन्छ त? आफ्नो साथीभाइ, संसारका साथीभाइ, संसारका बुवा आमा अनि संसारका छोराछोरी, संसारका इष्टमित्रहरूसँग भएको हुन्छ। तर जुन समय तपाईँ हामी चाहिँ प्रार्थनामा लाग्छौँ, जुन समय हामी प्रभुलाई अगुवाई लिएर हामी अगाडि बढ्छौँ, त्यति बेलाको समयमा सञ्चार कोसँग भएको हुन्छ? परमेश्वरसँग भएको हुन्छ है। अब हेर्नुहोस्, हामी परमेश्वरसँगको सञ्चार। अब तपाईँ हामीले विश्वासीले चाहिँ परमेश्वर पितासँग कुराकानी गर्ने दुईवटा तरिकाहरू के के हुन् त? अब पहिलो कुराकानी के छ? परमेश्वरको सन्तान भएको हुनाले म आफै उहाँसँग बोल्दछु है। हामी परमेश्वरसँग, हामी चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दा हामी के गर्नुपर्छ? परमेश्वरसँग आफै बोल्नुपर्छ। नम्बर 1 चाहिँ तपाईँ हामी जुन दिन हामी यूहन्ना 1:12 अनुसार हामी परमेश्वरका छोराछोरी भइयो, त्यो दिनदेखि तपाईँ हामी कोसँग बोल्न थालेका छौँ त? परमेश्वरसँग बोल्न थालेका छौँ। हामी परमेश्वरसँग बोल्न थालेका छौँ। त्यसै कारणले गर्दा परमेश्वरको सन्तान भएको हुनाले म आफै उहाँसँग बोल्दछु, पहिलो कुरा। दोस्रो कुरा के छ? उहाँको छोराछोरी भएकोले मेरो स्वर्गीय पिता मसँग बोल्नुहुन्छ। आमेन। मेरो अब हेर्नुहोस्, उहाँको छोराछोरी तपाईँ हामी चाहिँ जुन दिन हामी उहाँको छोराछोरी भयो, छोराछोरी भइसकेपछि स्वर्गीय पिता पनि तपाईँसँग बोल्दै हुनुहुन्छ। मेरो छोरा, मेरो छोरी, यसो गर, यो ठाउँमा जाऊ, यो खाऊ भनेर उहाँले सिकाउनु भएको। त्यही भएर तपाईँ हामीले चाहिँ जो पहिले खानेकुरा खान छोड्यो होइन, जो पहिले जाने ठाउँमा जान छोड्यो, जो पहिले गर्ने काम चाहिँ हामीले गर्न छोडेका छौँ, त्यो किन त? परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँसँग परमेश्वर पिता बोल्नु भएकै कारणले, तपाईँसँग परमेश्वर आफ्नो बुवाको रूपमा जोडिनु भएको कारणले गर्दा, आत्मिकी बुवा हुनु भएकै कारणले गर्दा तपाईँ हामीले सधैँ जाने ठाउँ जान छोडे, सधैँ पिउने ठाउँ चिज चाहिँ पिउन छोडे होइन, सधैँ खाने चिज चाहिँ खान छोडे भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो किन त भने हाम्रो स्वर्गीय बुवा हामीसँग बोल्दै हुनुहुन्छ। यो चिज चाहिँ तिमीहरूले खानु हुँदैन है, तिमीहरूले यो चिज खानु भनेको तिमीहरूको लागि अशुद्ध भनेर तपाईँसँग बोल्दै हुनुहुन्छ। अनि यो ठाउँमा जान तिमीहरूको लागि नराम्रो घृणित कार्य हो, यो गर्न चाहिँ घृणित कार्य हो, तिमीहरूले यो काम गर्नु हुँदैन भनेर स्वर्गीय पिता तपाईँसँग बोल्दै हुनुहुन्छ, जसको कारण तपाईँ हामीले त्यो गर्दैनौँ है। यदि तपाईँ हामीले लुकी छिपी चाहिँ त्यो काम चाहिँ हामी कोही कसैले गरिरहेका छौँ भने तपाईँसँग स्वर्गीय पिता बोल्नु भएकै छैन। आमेन। तपाईँसँग स्वर्गीय पिता बोल्नु भएको छैन। तपाईँसँग चाहिँ अरू अरू संसारका बन्धनहरूले तपाईँलाई छेकिरहेको छ, अन्धकारको शक्तिले तपाईँलाई छेकिरहेको छ, जसको कारण तपाईँ हामीले लुकी लुकी चाहिँ हामीले नराम्रा घृणित कार्यहरू हामी गर्न पुग्छौँ, नराम्रा चिजहरू हामी खान पुग्छौँ। त्यो किन त? किनभने स्वर्गीय पिता तपाईँ हामीसँग बोल्नु भएको छैन। यदि साँच्चीकै तपाईँ हामी परमेश्वरको छोराछोरी भएकै छौँ भने स्वर्गीय पिता तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले त्यो काम चाहिँ गर्दैनौँ। आमेन।
जसरी हामीले 21 गते हरितालिका तीज आउँदैछ, त्यसको बारेमा हामीले प्रोग्राम राख्दैछौँ। तर त्यो प्रोग्राम राख्नु र नराख्नुमा कुनै अर्थ छैन है। त्यो प्रोग्राम चाहिँ हामीले चाहिँ एउटा हामीले विशेष प्रोग्राम राख्नुको उद्देश्य के हो त भने त्यो बेलाको समयमा चाहिँ हामी पनि एक ठाउँमा भेला भएर हामीले पनि परमेश्वरको आराधना गरौँ न त भन्ने कुराले हामीले राखिएको। तर मैले तपाईँलाई चाहिँ 1 बजेदेखि 3 बजेसम्म हामी प्रोग्राम गराउँ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ भनौँ यहाँ आउनको लागि आग्रह गरेँ। तर तपाईँहरू चाहिँ यदि इच्छा भएको मान्छे त लुकेर चाहिँ राति पनि त जान सक्छ, राति पनि त नाच्छन् होइन र, नजाने त होइन। तर त्यो भनेको चाहिँ हामी परमेश्वरको लागि हामी चाहिँ एउटा बोलाइएका व्यक्ति हो, हामी परमेश्वरले चुनिएका व्यक्ति हो, हामी परमेश्वरका छोराछोरी हो। हामी परमेश्वरको छोराछोरी भएकै कारणले गर्दा हामीले त्यो काम चाहिँ गर्नु हुँदैन, त्यो ठाउँमा चाहिँ हामी जानु हुँदैन भन्ने कुरा चाहिँ एउटा तपाईँ हामीले पहिले नै बुझिसकेका छौँ। कहिले बुझेका हो त? त्यो 21 गते बुझ्ने होइन। जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ आफ्नो हृदयमा राख्नुभयो, त्यो दिनदेखि तपाईँले चाहिँ त्यो काम गर्नु छोड्नु भइसकेको छ। आमेन। त्यो दिन चाहिँ तपाईँले सिक्ने होइन, तपाईँहरूले चाहिँ हामीले पहिले नै सिकिसकेका छौँ। तर त्यो समय चाहिँ हामीले परमेश्वरको अझै केही कुरा सिकौँ न त नयाँ कुरा भनेर मात्र हामीले कार्यक्रम राख्न लागेका मात्र हौ। त्यसकारण हामी विशेष कति प्रकारले दुई तरिकाले हामी परमेश्वर दुईवटा कुराहरूमा चाहिँ हामी विश्वासी जनहरू परमेश्वरका छोराछोरीहरू चाहिँ कुराकानी गर्न सकिन्छ। पहिलो कुरा चाहिँ परमेश्वर सन्तान, परमेश्वरको त सन्तान भइसकेपछि हामी आफै परमेश्वरसँग बोल्नुपर्छ। दोस्रो कुरा चाहिँ उहाँको छोराछोरी भएकोले स्वर्गीय पिता चाहिँ तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ है। त्यो कारणले तपाईँ हामीले यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ। अघिल्लो पाठमा हामीले बाइबल परमेश्वरको वचन हो भन्ने कुरा सिक्यौँ। बाइबल के हो त? परमेश्वरको वचन हो है। बाइबल भनेको परमेश्वरको वचन हो, जुन बाइबलबाट हामीले परमेश्वरका जीवित वचनहरू हामी सिकेका छौँ। भने परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने जान्न चाहनुहुन्छ भने परमेश्वरको सन्तानले कुन किताब पढ्नुपर्छ भनेर भनेको छ है। कुन किताब पढ्नुपर्छ त? हामीले बाइबल पढ्नुपर्छ है। हामीले परमेश्वरको बारेमा जान्न चाहनको लागि हामीले बाइबल पढ्नुपर्छ। बाइबल पढेर मात्र पुग्दैन। बाइबल सरसर्ती पढ्नुभयो सुरुदेखि अन्तिमसम्म, कसै विश्वासीले चाहिँ कतिपल्ट बाइबल पढ्नुभयो भनेर तपाईँले सरसर्ती 10 पल्ट पढ्नुभयो, तर बाइबलको ज्ञान नै थाहा पाउनु भएको छैन भने पढेर अर्थ हुँदैन। यसो गरेर मात्र परमेश्वरसँग दोहोरो कुराकानी हुँदैन, किनभने कुराकानीको लागि दुईवटा भाग छन्, ती दुवै त्यतिकै महत्त्वपूर्ण छन् है। कुराकानी गर्नको लागि दुईवटा भाग छन्। हामीले बाइबललाई सरस्वती पढेर मात्र पुग्दो रहेनछ। परमेश्वरसँग सहकार्य गर्नको लागि, परमेश्वरका भित्री रहस्य बुझ्नको लागि हामीले अब के के कुराहरू चाहिँ, के के भागहरू चाहिँ हामी पढ्नुपर्ने हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। यसकारण परमेश्वरसँग वास्तविक कुराकानी गर्ने सञ्चार हो भने उहाँलाई मात्र हामीसँग बोल्न लगाउने। सबैभन्दा पहिले चाहिँ के गर्ने त भने उहाँलाई मात्र हामीसँग बोल्न लगाउने, परमेश्वरलाई मात्र बोल्न लगाउने, त्यसको बिचमा अरूलाई सहकार्य गर्न दिनु हुँदैन। हामी सबैभन्दा पहिले चाहिँ परमेश्वर मेरो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भनेर तपाईँ हामीले जहिले पनि परमेश्वरलाई मात्र बोल्न लगाउनुपर्छ अनि लगाउने होइन, तर हामी मात्रै उहाँसँग बोल्नुपर्छ है। हामीले परमेश्वरलाई मात्र बोल्न लगाएर मात्रै पुग्दो रहेनछ। हामीले बोल्ने चाहिँ होइन, तर हामीले चाहिँ उहाँसँग पनि के गर्नुपर्छ? बोल्नुपर्छ। हामीले उहाँसँग नबोल्दासम्म मैले तपाईँहरूलाई यहाँ आएर चुप्प लाएर नबस्नुहोस् भनेको कारण के हो त भने हामी चाहिँ परमेश्वरसँग बोल्नुपर्छ। जबसम्म तपाईँ हामी चुप्प लाएर बसिरहन्छौँ त्यति बेलासम्म परमेश्वरसँग चाहिँ तपाईँ हाम्रो सहकार्य भएको हुँदैन। तपाईँ हामीले परमेश्वरसँग सहकार्य गर्नको लागि जानेर अथवा नजानेर जसरी हुन्छ प्रार्थना गर्दा प्रार्थना गर्नुहोस्, भजन गाउँदा भजन गाउनुहोस्, आराधना गर्दा आराधना गर्नुहोस्, अनि कोरस गाउँदा कोरस गाउनुहोस्। अनि त्यो भयो भने के हुन्छ त भने तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो सञ्चार परमेश्वरसँग हुन्छ। अनि तपाईँ जब बोल्नुहुन्छ, आज एउटा शब्द बोल्नुभयो भने भोलि अर्को शब्द बोल्नुहुन्छ, अर्को दिन चाहिँ अर्को शब्द बोल्दै तपाईँ चाहिँ बोल्नमा पनि के हुन्छ, एक्टिभ हुँदै जानुहुन्छ। अनि परमेश्वरमा पनि तपाईँ एक्टिभ हुँदै जानुहुन्छ, सहकार्य बढ्दै जान्छ। त्यस कारणले गर्दा हामी चाहिँ बोल्ने परमेश्वरलाई मात्र होइन, लगाउने मात्र होइन, हामी आफै पनि उहाँसँग बोल्न सक्नुपर्छ है। अनि हो, स्वर्गमा हुनुहुने पितासँग परमेश्वरको सन्तान बोल्नुपर्छ। हामी परमेश्वरको सन्तान भइसकेपछि लजाउने भन्ने कुनै पनि ठाउँ छैन। परमेश्वरले लाज लाग्ने काम चाहिँ कुनै पनि हामीले गर्न लगाउनु भएको छैन। जे काम छ सत्य छ, जे काम गर्नुपर्छ हामीले साँचो काम गर्नुपर्छ। त्यसकारण हामी लजाउने बानी चाहिँ बसाल्न हुँदैन। यो बोल्ने तरिकाले बाइबलले प्रार्थना भन्दछ। प्रार्थना भनेको के हो त भने जब हामी स्वर्गमा हुने पितासँग चाहिँ हामी बोल्दछौँ, अनि त्यो बोल्नु नै के हो त? प्रार्थना हो। तपाईँ बोल्नु भएन भने प्रार्थना भएन, परमेश्वरसँग सञ्चार पनि भएन, सहकार्य पनि भएन। तपाईँ जस्तै आउनु भएको थियो त्यस्तै उठेर जानुभयो। अनि त्यो कारणले गर्दा हामी चाहिँ परमेश्वरसँग सञ्चार हुनको लागि, हामी परमेश्वरसँग नजिकता हुनको लागि हामी चाहिँ बोल्नुपर्छ। त्यो बोल्नु नै के रहेछ त? प्रार्थना रहेछ है, प्रार्थना रहेछ। जब एउटा विश्वासीले प्रार्थना गर्छ, को बोलिरहेको हुन्छ? विश्वासीले प्रार्थना गरिरह्यो भने उसँग को बोलिरहेको हुन्छ? जब बुझेर भन्नुहोस्, जब एउटा विश्वासीले प्रार्थना गरिरहन्छ, जब एउटा विश्वासीले प्रार्थना गर्छ, को बोलिरहेको हुन्छ? प्रार्थना गर्ने विश्वासी बोलिरहेको हुन्छ है। हो, प्रार्थना गर्ने व्यक्ति बोलिरहेको हुन्छ। जब एउटा विश्वासीले बाइबल अध्ययन गर्छ, को बोलिरहेको हुन्छ?
परमेश्वर बोल्नुभएको हुन्छ।
हो, परमेश्वर बोल्नु भएको हुन्छ है। नझुकेर भन्नुहोला। जब एउटा विश्वासीले बाइबल अध्ययन गर्दैछ भने त्यो बाइबलमा परमेश्वर बोल्दै हुनुहुन्छ। यदि कोही विश्वासीले प्रार्थना गर्दैछ भने त्यो प्रार्थना गर्ने व्यक्ति बोलिरहेको छ। आमेन। दुईवटा कुरा सम्झिनुहोस्। यदि चाहिँ प्रार्थना गर्ने व्यक्ति बोलिरहेको छ भने त्यति बेलाको समयमा जब विश्वासीले चाहिँ प्रार्थना गर्छ त्यति बेलाको समयमा त उसले परमेश्वरसँग सहकार्य गरिरहेको हुन्छ, ऊ नै बोलिरहेको हुन्छ। तर जब उसले बाइबललाई अध्ययन गर्न सुरु गर्छ, बाइबललाई पल्ट्याउँछ, त्यति बेलाको समयमा चाहिँ को बोलिरहेको हुन्छ? परमेश्वर बोलिरहेको हुनुहुन्छ है। परमेश्वर पिता तपाईसँग बोलेको सुन्न चाहनुहुन्छ भने तपाईँले कुन किताब पढ्नुपर्छ? यदि परमेश्वर तपाईसँग बोलेको सुन्न चाहनुहुन्छ भने तपाईँले कुन किताब पढ्नुपर्छ? बाइबल पढ्नुपर्छ। परमेश्वर पितासँग बोल्न तपाईँ के गर्नुहुन्छ? तपाईँ परमेश्वर पितासँग बोल्नको लागि तपाईँ के गर्नुहुन्छ? प्रार्थना गर्नुपर्छ है। हामी प्रार्थना गरिसकेपछि हामी के गर्छौँ? परमेश्वर पितासँग हामी बोल्दछौँ। बोल्नु भनेको के हो त? सामान्य भाषामा प्रार्थना हो। त्यही भएर अब के गर्ने? हामी मण्डलीमा आइसकेपछि चुप्प लाएर बस्ने, प्रार्थना गर्ने, बोल्ने है, बोल्ने, त्यो बोल्नु नै प्रार्थना रहेछ भनेर चाहिँ सबै चाहिँ बोल्नुहोस्। चुप्प लाएर कोही नबस्नु होला। परमेश्वरसँग सञ्चार गर्नको लागि, सहकार्य गर्नको लागि हामी चाहिँ बोल्नु पर्ने रहेछ। त्यो बोल्नु नै प्रार्थना रहेछ भन्ने कुरा हामीले यो कुरा सिक्दैछौँ आज है। प्रार्थना कसरी गर्ने भन्ने कुरा हामी परमेश्वरसँग सहकार्य गरेर हामी प्रार्थना गर्ने भन्ने विषयमा हामी हेरिरहेका छौँ है। प्रार्थना भनेको परमेश्वरसँग बोल्नु हो। फेरि पनि दोहोरिएको छ, प्रार्थना भनेको के हो त? परमेश्वरसँग बोल्नु हो। तपाईँ स्वतन्त्र भएर नडराइकन बोल्न सक्नुहुन्छ। अहिले तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। बच्चाहरू स्वाभाविक रूपमा स्वतन्त्र भएर नडराइकन आफ्नो पिताहरूसँग बोल्न सक्छन् भने तपाईँ हामी पनि स्वतन्त्र भएर हाम्रो स्वर्गीय पितासँग बोल्न सकिन्छ। आमेन। किन त भने हामी परमेश्वरको सन्तान भइसकेका छौँ, हामी परमेश्वरको छोराछोरी भइसकेका छौँ भने हामी डराउने कुनै पनि ठाउँ छैन। छैन। हामी नडराएर तपाईसँग हामीले के गर्दैछौँ? तपाईसँग हामीले चाहिँ स्वर्गीय बुवासँग हामीले चाहिँ अहिले के गर्दैछौँ त? उहाँको अधिकार माग्दैछौँ। किनकि माग त तिमीलाई दिइनेछ भनेर वचनले स्पष्ट हामीलाई बताएको छ। त्यसकारण हामीले चाहिँ यो कुरा हामीले स्वर्गीय पितासँग हामीले नडराएर बोल्नुपर्छ। किनकि हाम्रो शारीरिक छोराछोरीहरूले बुवा आमासँग जसरी नडराएर ढुक्कको साथ स्वतन्त्र भएर आफ्नो कुरा बुवा आमासँग राख्न सक्छन्, त्यस्तै हामीले पनि स्वर्गीय पितासँग नडराएर ढुक्कसँग चाहिँ उहाँसँग कुरा राख्न सकिन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? तपाईँ आफ्नो शरीर, तपाईँ आफ्नो परमेश्वर पितासँग कसरी बोल्नुहुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् है, कमा ढुक्क भएर, खमा डराएर, गमा कुरा लुकाउँदै ढक मानेर, घमा स्वतन्त्र भएर नडराई भनेर भनेको छ। कुन कुन कुरामा ढुक्क भएर बोल्नुहुन्छ?
क र घमा।
क र घमा है, ढुक्क भएर, कमा ढुक्क भएर, घमा चाहिँ स्वतन्त्र भएर नडराइकन हामी परमेश्वरसँग बोल्नुपर्छ है। सबैले बुझ्दै हुनुहुन्छ? खुसी परिवारमा बच्चाहरू आफ्ना अभिभावकसँग आफ्नो सबै चाहनाहरू बताउन सक्छन्। तिनीहरू आफ्नो बच्चा भएकोले बाबुले पनि तिनीहरूका आवश्यकतामा चासो दिनुहुन्छ है। अब हेर्नुहोस्, खुसी परिवारमा बच्चाहरूले के गर्छन् त? अभिभावकहरूसँग ढुक्क भएर सबै कुराहरू, सबै चाहनाहरू बताउँछन्। मलाई चाहिँ बाइक चाहियो बुवा, छोरीले चाहिँ मलाई स्कुटर चाहियो भन्ला होइन, अनि चाहिँ मलाई चाहिँ यो राम्रो कपडा, कुनै चलेको कपडा ल्याइदिनुहोस् भन्ला आमासँग छोरीले होइन। अब हेर्नुहोस्, ढुक्क भएर खुसी परिवारमा, सुखी परिवारमा बच्चाहरूले अभिभावकहरूसँग ढुक्क भएर चाहिँ त्यो बताउन सक्छन् भने तिनीहरू आफ्नो बच्चा भएकोले बुवा आमाले पनि तिनीहरूको आवश्यकताहरूमा चासो दिन्छन् है। हो, मेरो छोरालाई चाहिँ हो त नि, यहाँदेखि धेरै टाढा चाहिँ जागिरमा जानु छ, यसलाई एउटा बाइक त किन्ने नै पर्यो भनेर चासो गर्लान् होइन। अनि त्यसपछि छोरीलाई पनि अब अलिक टाढा ठाउँमा चाहिँ जानु छ भने, जाने जागिर छ अथवा कुनै चाहिँ पेसा व्यवसाय छ भने त्यो ठाउँमा जानलाई मेरो छोरीलाई चाहिँ त्यो घाममा हिँड्नलाई कति गाह्रो भएको होला, त्यसलाई पनि म स्कुटर किनिदिन्छु भनेर बुवा आमालाई अथवा बुवालाई के हुनसक्छ, चासोको विषय हुनसक्छ। हो, त्यसरी नै जब तपाईँ हाम्रो स्वर्गीय पिताले पनि के गर्नुहुन्छ त, त्यसरी नै चासो गर्नुहुन्छ। त्यो चासो गर्नको लागि के गर्नुपर्छ त? हामी चाहिँ स्वर्गीय पिता चाहिँ तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँ हामी के हो त? उहाँका छोराछोरी हो। त्यसकारण तपाईँ हामीले पनि जसरी चाहिँ अभिभावकसँग छोराछोरीहरूले ढुक्क भएर आफ्नो चाहनाहरू बताउन सक्छन्, त्यसरी नै तपाईँ हामीले स्वर्गीय पितासँग चाहिँ ढुक्क भएर आफ्नो चाहनाहरू राख्नुहोस्। जबसम्म तपाईँ चाहिँ परमेश्वरसँग डराउनुहुन्छ, लुक्नुहुन्छ, अनि परमेश्वरसँग चाहिँ परमेश्वरले भनेको बमोजिम चाहिँ तपाईँले चाहिँ काम गर्नु भएको छैन, त्यति बेलासम्म तपाईँले चाहिँ त्यो चाहना हुँदा हुँदै पनि तपाईँले चाहिँ उहाँसँग बताउन सक्नु हुँदैन। डर लाग्छ हो, यो भनेपछि चाहिँ के हुने होला, डर लाग्छ। तर तपाईँ हाम्रो जीवनमा चाहिँ जब चाहिँ तपाईँ हामी परमेश्वरको परिवार हौ भनेर ढुक्कको साथ चाहिँ हामी उहाँसँग चाहिँ हामी माग्न चाहन्छौँ, हामीसँग त्यो चाहना हुन्छ, चाहना भएको कुरालाई परमेश्वरमा व्यक्त गर्न चाहन्छौँ भने तपाईँ हाम्रो चाहनालाई चासो गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। कुरा राख्ने तपाईँ हामी हो, बोल्ने तपाईँ हामी हो, अनि बोलेको कुरालाई सुन्ने को हो? परमेश्वर हुनुहुन्छ है। बोलेको कुरालाई सुन्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ हामी सबैभन्दा के गर्नुपर्ने रहेछ? पहिलो कुरा बोल्नुपर्ने रहेछ। अनि बल्ल पो सुनिन्छ त, नबोल्दै कहाँ सुनिन्छ होइन, बोल्नुपर्छ। अब त्यसो भए प्रार्थना परमेश्वर पितासँग स्वतन्त्र भएर कस्ता विषयमा बोल्न सक्छौ भनेर चाहिँ भनेको छ है। अब हेर्नुहोस्, प्रार्थनामा परमेश्वर पितासँग स्वतन्त्र भएर कस्तो विषयमा बोल्ने त? अब जे मन लाग्यो त्यही त बोल्न भएन, फेरि मुखमा जे आउँछ त्यो त बोल्नु भएन। अब के के कुरामा बोल्ने त? कमा हाम्रो जीवनमा साना ठुला सबै कुराहरूको बारेमा, खमा ठुला कुराहरूको बारेमा मात्र, गमा मण्डलीसँग सम्बन्धित कुराहरूमा मात्र भनेर भनेको छ। कुन ठिक होला? कको है। साना आफ्नो तपाईँ हाम्रो जीवनमा साना ठुला सबै कुराहरूको बारेमा प्रार्थना गर्नुपर्छ। ठुलोलाई मात्र लिएर पनि भएन, मण्डलीसँग सम्बन्धित मात्रै लिएर पनि भएन। हामीले चाहिँ के गर्नुपर्छ त? आफ्नो जीवनमा भएका साना ठुला जति पनि कुराहरू छन् त्यो कुराको विषयमा हामीले के गर्नुपर्छ? प्रार्थनाको विषय राख्नुपर्छ, प्रार्थना गर्नुपर्छ। के विषय हेरिरहेका छौँ? प्रार्थना कसरी गर्ने, कसरी गर्नुपर्ने रहेछ त भने आफ्नो जीवनमा भएका साना ठुला सबै कुराको बारेमा हामीले प्रार्थना गर्नु विषय चाहिँ राखेर प्रार्थना गर्नुपर्ने रहेछ। अब हेर्नुहोस्, 1 थेसलोनिकी 5:17 पद खोलेर हेर्नुहोस्, त्यहाँ के भन्छ बाइबलले। 1 थेसलोनिकी 5:17 पद खोलेर हेर्नुहोस्, बाइबलले के भन्छ। निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह है। यो पदमा यति छोटो मात्र वचन छ, निरन्तर रूपमा प्रार्थना गरिरह। मतलब हामीले चाहिँ निरन्तर रूपमा के गर्नुपर्ने रहेछ? परमेश्वरसँग बोल्नुपर्ने रहेछ, परमेश्वरसँग निरन्तर रूपमा सञ्चार भइराख्नु पर्ने रहेछ। हामीलाई चाहिँ थेसलोनिकी 5:17 त्यही भनेको छ। जब तपाईँ हामी चाहिँ प्रार्थना गर्न रोकिन्छौँ त्यति बेलाको समयमा परमेश्वर तपाईँसँग चाहिँ अलग भइसक्नु भएको हुन्छ।
परमेश्वर तपाईँ हामीसँग चाहिँ सहकार्य भएको हुँदैन। त्यसकारण बाइबलले स्पष्ट के भनेको छ भने निरन्तर रूपमा प्रार्थना गरिरह ताकि परमेश्वरसँग तिमीहरू चाहिँ निरन्तर रूपमा लागिरह भनेर भनेको है। अब हेर्नुहोस्, अब फेरि तपाईँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ अब काम नै नगर्ने भनेर चाहिँ प्रार्थना गरेर त्यसो तपस्यै गरेर जोगीहरू तपस्या गरी देख्नु भएको छ, काम नै नगरेर जोगीहरू तपस्या बस्छन् हो, सुन्दै हुनुहुन्छ? तर परमेश्वरको वचनले त्यो भनेको होइन, त्यो भनेको होइन। निरन्तर प्रार्थना गरिरहको मतलब तपस्या गरेर बस्ने भनेको होइन, तर कुनै पनि सुअवसर पाउन साथ हाम्रो विचार, काम र अरू कुराहरूको बारेमा प्रार्थनामा परमेश्वरसँग बोल्नु भनेको हो। निरन्तर प्रार्थना गर्नु भनेको के रहेछ त भने तपाईँ हामीले चाहिँ तपस्या नै गरेर बस्नु भनेको होइन, काम नै छोडेर प्रार्थना गर्नुहोस् भनेको होइन, दिनभरि नै प्रार्थना गर्नुहोस् भनेर भनेको होइन, रातभरि प्रार्थना गर्नुहोस् भनेको होइन। तर जब तपाईँ हाम्रो जीवनमा केही सुअवसर, असल सुअवसर तपाईँ पाउनुहुन्छ, त्यसमा तपाईँले विचार गरेर, काम गरेर अनि अरू कुराको बारेमा हामीले प्रार्थना गर्नुपर्छ। त्यो नै के हो? निरन्तर प्रार्थना हो है। निरन्तर प्रार्थना भनेको हामीले सुअवसर, असल विचार लिएर काम अनि अरू कुराहरूको बारेमा थुप्रै विषयवस्तुहरूलाई राखेर हामीले प्रार्थना गर्नुलाई नै निरन्तर प्रार्थना भनेर भनिन्छ। त्यसको मतलब हामीले प्रार्थना कुन कुन बेला गर्नुपर्दछ त? अब हेर्नुहोस् है, हामीले अब प्रार्थना कुन कुन समयमा हामी गर्न सकिन्छ त? अब ठिक उत्तरमा हामीले चाहिँ चिन्ह लगाउनेछौँ। कमा दिउँसो या राति कुनै पनि समयमा, खमा चर्चमा मात्र, गमा गोप्य रूपमा घुँडा टेकेर भनेको छ। कुन सही होला? कमा है, किनभने दिउँसो या राति कुनै पनि समयमा हामीले के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। यहाँ माथि के भनेको छ? कुनै पनि सुअवसर पाउन साथ भनेको छ। तपाईँलाई राति पनि कसैले चाहिँ तपाईँलाई चाहिँ सरप्राइज देला, बिहान पनि तपाईँलाई कसैले गिफ्ट देला, अनि त्यसपछि तपाईँलाई चाहिँ दिउँसोको समयमा पनि ल फल्ना मेरो लागि प्रार्थना गरिदिनु पर्यो भनेर कसैले चाहिँ तपाईँलाई के गर्न सक्छ? भन्न सक्छ। भन्नुलाई के भनेको थियौँ हामीले? आज्ञा दिन सक्छन्, हामीले त्यो पालन गर्ने हो होइन। यदि भनिहाल्यो भने हामीले नाइ म त दिउँसोको समयमा म त काममा छु अहिले भ्याउँदिनँ भन्नु भएन, भएन नि होइन। हो, जति बेलाको समयमा पनि। त्यसैले बाइबलले के भन्छ भने कुनै पनि समयमा सुअवसर पाउन साथ हामीले विचार, काम र अरू कुराको बारेमा प्रार्थना गर्नुपर्छ भनेर भनेको छ। त्यसकारण तपाईँहरूले जुनसुकै समयमा, राति दिउँसो जति बेलाको समयमा पनि हामीले के गर्नुपर्छ? हामी प्रार्थना गर्नुपर्छ भनेर हामी स्पष्ट बुझ्न सकेका छौँ। दिउँसो होस् या राति, जहिले पनि हाम्रो परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ। तैपनि प्रार्थना गर्न र बाइबल अध्ययन गर्न एउटा विशेष समय छुट्याउन असल हुन्छ है। हामीले प्रार्थना गर्ने चाहिँ हामीले के गर्न सक्छौँ? राति, दिउँसो, बिहान जति बेलाको समयमा पनि हामीले गर्न सकिन्छ। र त्यो के हुन्छ त? अनलिमिटेड हुन्छ। अनि त्यो कति बेलाको समयमा गर्ने भनेर चाहिँ हामीले त्यसको लागि पनि एउटा विशेष समय छुट्याउन सकिन्छ। त्यसको लागि हामीले चाहिँ जसरी प्रार्थना गर्दाखेरि चाहिँ हामीले कुनै पनि समयलाई हामीले छुट्याउन सक्नुपर्छ। जस्तै बिहान उठ्ने बित्तिकै, दिउँसो खाना खाइसकेपछि अनि साँझ सुत्ने बेलामा कमसेकम 3 पल्ट प्रार्थना गरेर पनि त सिंहको खोरबाट बचेका छन् त होइन? को बचे रे?
दानियल।
हो, दानियल है। दानियल चाहिँ दिनमा 3 पल्ट प्रार्थना गरेर पनि सिंहको खोरलाई परमेश्वरले बन्द गरिदिनु भयो, मुख बन्द गरिदिनु भयो। अनि ऊ सिंहको खोरबाट बिहान जस्ताको तस्तै ऊ चाहिँ जीवित नै भेटिएको छ भने हामीले पनि के गर्न सक्छौँ त? तपाईँ हामीले पनि दिनमा चाहिँ धेरै प्रार्थना नगर्नुहोस्, 3 पल्ट गर्नुहोस्। कति बेला? बिहान उठ्ने बित्तिकै, अनि त्यसपछि दिउँसो खाना खाइसकेपछि र राति सुत्ने बेला। दानियलको प्रार्थना नै त्यही थियो। तपाईँ हाम्रो पनि अधिकांश विश्वासीको प्रार्थना नै त्यही हो है। हामीले प्रार्थना चाहिँ गर्ने एउटा फिक्स समय भयो भने अझै राम्रो हुन्छ भनेर बाइबलले भन्छ है। विशेष समय छुट्याउन असल हुन्छ भनेर भनेको छ। अब कमा यस विषय यस विशेष समयमा अरू कुराहरू बिर्सिएर हाम्रो मनलाई परमेश्वर पितातर्फ लगाउनु पर्छ। सबैभन्दा पहिले चाहिँ जब हामीले विशेष समय राख्छौँ त्यति बेलाको समयमा चाहिँ हामीले विशेष समयलाई चाहिँ हामीले के गर्नुपर्छ त, अरू कुरा सबैलाई बिर्सिएर हामी परमेश्वरतर्फ चाहिँ हामीले मन लगाउनु पर्छ। अनि प्रार्थना गर्दाखेरि तपाईँ हाम्रो जीवनमा अरू कुरा खेलिरहेको छ भने त्यो प्रार्थना सुनुवाई हुँदैन। त्यति बेलाको समयमा ढुक्क कि परमेश्वरतर्फ चाहिँ तपाईँको मन हुनुपर्छ। अर्को कुरा, हामीले बाइबल पढ्न र प्रार्थना गर्न कति समय छुट्याउनु पर्छ भनेर भनेको छ। बाइबल हामीले पढ्न र प्रार्थना गर्न कम्तीमा एकदमै थोरै भनेको मिनिमम चाहिँ हामीलाई बाइबलले कम्तीमा दिनमा एकपटक भनेको छ है। एकपटक चाहिँ तपाईँले बाइबल खोलेर पढ्नै पर्छ, एकपटक दिनको चाहिँ तपाईँले प्रार्थना गर्नै पर्छ भनेर बाइबलले तपाईँले टोकेरै भनेको छ है। त्यसकारण हामीले चाहिँ बाइबललाई कतिपल्ट पढ्ने, कम्तीमा एकपटक, बढीमा चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति पटक है। कम्तीमा कति पटक? एक पटक। कति दिनमा? एक दिनमा। र बढीमा चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति पटक पढ्नुहोस्, तपाईँ उति कुरा जान्नुहुन्छ है। अनि त्यसपछि अब हामी तीन प्रकारको प्रार्थनाको बारेमा बुझ्नेछौँ। अब हामीले चाहिँ प्रार्थना कसरी कसरी गर्ने भन्ने विषयमा तीन भागमा छुट्याएको छ। अब प्रार्थना चाहिँ धेरै प्रकारका हुन्छन्, तर हामीले चाहिँ विशेष रूपले हेर्दाखेरि हामीलाई प्रार्थना तीन भागमा छुट्याएको छ। यहाँ हामी हेऱ्यौँ भने पहिलो नम्बरमा माग्ने प्रार्थना, दोस्रोमा प्रशंसा गर्ने प्रार्थना, तेस्रोमा चाहिँ पाप स्वीकार गर्ने प्रार्थना है। तीनवटा प्रार्थना छ। एक माग्ने, दुई प्रशंसा गर्ने, अनि तीन चाहिँ हामीले के गर्ने? स्वीकार गर्ने है। के स्वीकार गर्ने? हामीले पाप स्वीकार गर्ने। अब सबैभन्दा पहिले माग्ने प्रार्थनाको विषयमा हेर्नेछौँ है। अब माग्ने प्रार्थनाको विषयमा हामी हेर्नेछौँ। अब यो माग्ने प्रार्थनाको बारेमा हामीले मत्ती 7:11 पद खोलेर हेर्नेछौँ। अब त्यहाँ के भनेको छ त? येशूले भन्नुभएको कुरा स्पष्ट लेखिएको छ कि उहाँसित माग्नेलाई स्वर्गीय पिताले कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। जब स्वर्गीय पितासँग तपाईँ हामीले माग्छौँ र मागिसकेपछि धेरै गरेर दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसकारण त्यो पनि खराब चिज होइन, सधैँ गलेको होइन, अनि त्यो पनि कस्तो चिज दिनुहुन्छ? असल चिज दिनुहुन्छ भनेर भनेको छ। कतिले? मत्ती 7:11 पद अनुसार है। त्यसकारण तपाईँ हामीले असल चिज पाउनको लागि हामीले के गर्नुपर्ने रहेछ त? स्वर्गीय पितासँग माग्नुपर्ने रहेछ भन्ने कुरा हामीले मत्ती 7:11 पदद्वारा स्पष्ट भएका छौँ। बुझ्दै हुनुहुन्छ सबैले? त्यसपछि परमेश्वर हामीलाई कस्ता प्रकारका कुराहरू दिन चाहनुहुन्छ? परमेश्वर तपाईँहरूलाई कस्ता कुराहरू दिन चाहनुहुन्छ? असल कुराहरू है, असल कुराहरू दिन चाहनुहुन्छ। अर्को प्रश्न, यस्ता कुराहरू उहाँ कसलाई दिनुहुन्छ भनेर भनेको छ? माग्नेहरूलाई, उहाँसँग माग्नेहरूलाई दिनुहुन्छ। यस अवस्थामा यी कुराहरू परमेश्वरबाट पाउन हामीले के गर्नुपर्छ? यो कुराहरू पाउनलाई हामी के गर्नुपर्छ? माग्नुपर्छ है। सबैभन्दा पहिले हामी माग्ने प्रार्थनाको बारेमा हेरेका छौँ। त्यसकारण माग्नुपर्छ, किनकि माग्नेहरूलाई स्वर्गीय पिताले असल चिज, त्यो पनि कति गरेर? बढी गरेर, धेरै गराएर, बढाएर, घटाएर होइन। परमेश्वरले घटाउने कुरा कतै पनि लेख्नु भएको छैन। बढाएर असल चिज चाहिँ दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले मत्तीको वचनबाट हामी हेरिसकेका छौँ भने जब तपाईँ हामीले चाहिँ परमेश्वरबाट पाउनको लागि माग्ने कुराहरू चाहिँ हामीले माग्नुपर्छ, अनि उहाँले चाहिँ बढाएर दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यो वचनबाट स्पष्ट भएका छौँ। त्यसै गरी परमेश्वरले हामीलाई माग भन्नुभएको छ। यसकारण हामीले आफैको लागि, आफ्नैको लागि, हाम्रो परिवारको लागि र कसको लागि माग्नुपर्छ? अरूको लागि है। कसको लागि? अरूको लागि पनि। पहिले आफ्नै लागि, त्यसपछि आफ्नो परिवारको लागि, त्यसपछि अरूको लागि हामीले के गर्नुपर्छ? माग्नुपर्छ। माग्ने कुरा चाहिँ अब के के हुन्छन् त? माग्ने कुरा धेरै फरक फरक प्रकारका चाहिँ कुराहरू हुन्छन् हैन। त्यो कुराहरू चाहिँ हामीलाई परमेश्वरले जे अगुवाई गर्नुभएको छ त्यो कुरा चाहिँ हामीले माग्नु पर्दछ है।
परमेश्वरले हामीलाई माग भन्नुभएको छ, यसकारण हामीले आफ्नै लागि र परिवारको लागि र अरूको लागि माग्नुपर्छ। मानिसहरूको खाँचोमा कुराहरू जो तपाईँ हाम्रो जीवनमा चाहिँ आवश्यकता छ त्यो कुराहरूलाई तपाईँहरूले माग्नुपर्छ, किनकि माग त दिइनेछ भनेर वचनले लेखिएको छ। तर माग्नु पनि हामीले चाहिँ धेरै प्रकारको तरिका हुन्छ। हामीले त्यत्तिकै मागेर पाउँदैन। सबैभन्दा पहिले परमेश्वरको नजिकतामा जाने, परमेश्वरसँग बोल्नुपर्छ, परमेश्वरसँग सहकार्य हुनुपर्छ। अनि परमेश्वरसँग चाहिँ बोलिसकेपछि, सहकार्य भइसकेपछि, अनि प्रार्थना भइसकेपछि बल्ल तपाईँहरूले चाहिँ त्यो मागेको कुरा चाहिँ हामीले पाउन सकिन्छ है, पाउन सक्छौँ। त्यसकारण हामी सबैभन्दा पहिले परमेश्वरको नजिकतामा जानुपर्छ। अनि नजिकतामा गइसकेपछि उहाँसँग सहकार्य गर्नुपर्छ, सञ्चार हुनुपर्छ, बोल्नुपर्छ, अनि उहाँको धार्मिकताको खोजी गर्नुपर्छ, उहाँको सन्तान भएको हुनुपर्दछ। प्रमाणपत्र बिना त कसले सम्पत्ति दिन्छ र? दिन्छ र? दिँदैन नि त, होइन? त्यसकारण त बुवाको नामबाट छोराले नागरिकता बनाउनुपर्छ। यहाँ पनि जब तपाईँ चाहिँ सन्तान भइसकेपछि स्वर्गीय पितासँगको चाहिँ प्रमाणपत्र तपाईँसँग हुनुपर्छ। अनि बल्ल प्रमाणपत्र भयो भने स्वर्गीय पिताले तपाईँ हामीलाई सम्पत्ति दिनुहुन्छ। त्यसकारण हामी स्वर्गीय पितासँग सम्पत्ति पाउनको लागि उहाँले भने बमोजिमको काम गर्नुपर्छ। अनि बल्ल तपाईँले चाहिँ माग त दिनेछ भनेर सित्तैमा पाउँदैन। हामीले माग्ने पनि धेरै प्रकारको तरिका हुन्छ र हामीले कुन अगुवाई गर्नुभएको छ परमेश्वरले त्यो कुरा माग्यो भने पाइन्छ है। यहाँ चाहिँ एकजना व्यक्तिले प्रभु जनक बहादुरलाई निको पार्नुहोस् भनेर माग गरेको छ है। एकजना व्यक्तिले जनक बहादुरलाई चाहिँ निको पार्नुहोस् भनेर माग गरेको छ। अब हेर्नुहोस् है, मानिसले अरू कसैको लागि प्रार्थनाको लागि माग गरिरहेको छ। कुनै मानिसले के गरेको छ? जनक बहादुरलाई निको पार्नुहोस् भनेर माग गरेको छ। तपाईँ हामीले पनि कसैको लागि चाहिँ माग गर्न सकिन्छ। जसरी हामीले चाहिँ एउटा उदाहरणको लागि कमला बहिनीले हाम्रो सूर्य विक्रमको लागि चाहिँ दाईको लागि चाहिँ निको पार्न, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, निको पार्नको लागि प्रार्थनाको माग गर्नुहुन्छ, माग गर्न सक्नुहुन्छ। अनि सपना दिदीले आफ्नो श्रीमानको लागि, अरू अरूले पनि के गर्न सक्नुहुन्छ त? आफ्नै थुप्रै कुराको लागि के गर्न सक्नुहुन्छ? माग गर्न सक्नुहुन्छ। त्यो नै के हो त? माग्ने प्रार्थना हो। त्यो नै के हो? माग्ने प्रार्थना हो है। प्रार्थना भनेको परमेश्वरसँग बोल्नु हो। प्रार्थना धेरै प्रकारका छन् है, प्रार्थना धेरै प्रकारका छन्, जस अन्तर्गत तपाईँ हामीले अहिले माग्ने प्रार्थना हेरिरहेका छौँ। माग्ने प्रार्थना हामीलाई परमेश्वरले जो बोल्नु भएको छ, जुन कुरा माग्न लगाउनु भएको छ, अनि उहाँले जुन कुरा हामी आफ्नो परिवारको खाँचोको विषयमा परमेश्वरसँग प्रार्थना गर्छौँ। यो कस्तो प्रकारको प्रार्थना हो? माग्ने प्रार्थना हो है। हामीले आफ्नो परिवारसँग चाहिँ जे आवश्यकता छ त्यही विषयवस्तु नै, ल मलाई चाहिँ यस्तो चिज दिनुहोस् भनेर तपाईँ हामीले चाहिँ प्रार्थना गर्दैछौँ भने त्यो के हो त? माग्ने प्रार्थना हो। तपाईँसँग चाहिँ पवित्र आत्माको आवश्यकता छ, माग्नुहोस्। तपाईँसँग परिवारसँग कुनै व्यक्तिको चाहिँ बेमेल छ, श्रीमान श्रीमतीसँग माग्नुहोस्, मेरो परिवारमा किन यस्तो भइरहेको छ प्रभु, तपाईँले मेरो परिवारमा पनि कुनै दिन चाहिँ खुसी ल्याउन सक्नुहुन्छ। माग्ने प्रार्थना है। तपाईँलाई चाहिँ कुनै कुराको तपाईँलाई अभाव छ, त्यो कुरा तपाईँलाई पूर्ति गर्नु छ, अनि त्यो कुरा तपाईँलाई चाहिँ पाउनु छ भने त्यो प्रार्थनालाई के भनिन्छ? माग्ने प्रार्थना भनिन्छ। अब दोस्रो प्रार्थना हेर्दैछौँ। दोस्रो प्रार्थना हेर्दैछौँ प्रशंसाको प्रार्थना। अर्को प्रार्थना के छ? प्रशंसाको प्रार्थना है। अब प्रशंसाको प्रार्थना भनेको के हो त? हामी यो विषयमा फेरि हेर्नेछौँ। धेरै पटक हाम्रो प्रार्थना माग्नमा मात्र सीमित रहन्छ। हामी खालि आफूलाई चाहिएको कुरा पाउन मात्र चाहन्छौँ, परमेश्वरलाई केही पनि दिन चाहँदैनौँ। आमेन। अधिकांश विश्वासीको आफूलाई आवश्यक पर्यो भने माग्ने, अनि आवश्यक पूर्ति भयो भने परमेश्वरलाई भुल्ने, त्यस्तो खालको मानिसहरूको चाहिँ अधिकांश विश्वासीहरूको त्यो बानी बसिसकेको छ। यहाँ पनि बाइबलले त्यही भनेको छ। धेरै पटक हाम्रो प्रार्थना माग्न मात्रमा सीमित रहन्छ। जहिले पनि माग्या छ, झोपडीमा बस्या छ भने मलाई एक तलाको घर दिनुहोस् परमेश्वर, त्यो पनि दिनुहुन्छ। एक तलाबाट एक फ्लाइट गराइदिनुहोस्, त्यो पनि दिनुहुन्छ। अनि एक फ्लाइटबाट दुई फ्लाइटको दिनुहोस्, त्यो पनि गराइदिनुहुन्छ। तर परमेश्वरलाई दिनुपर्ने प्रशंसा चाहिँ उसले दिन भुलिरहेको हुन्छ। उसको बानी नै के हुन्छ?
मागेपछि त परमेश्वरले दिनुहुने रहेछ त। एक फ्लाइटबाट दुई भइगयो, दुईबाट तीन भइगयो, तीनबाट चार हुने रहेछ। परमेश्वरलाई त प्रशंसा दिएकै छैन। त्यसकारण त्यो सीमित भएकै कारण हामी खालि आफूले चाहिएको कुरा मात्र पाउन मात्र हामीले चाहन्छौँ, परमेश्वरलाई केही कुरा दिँदैनौँ। जहिले पनि राम्रो कुरा पाउने तर अरूलाई नदिने बानी राम्रो हो त? हो होइन। जब तपाईँहरूले माग त दिइनेछ, परमेश्वरलाई चाहिँ परमेश्वरले दिनुहुन्छ, तर दिइसकेपछि तपाईँहरूले पनि परमेश्वरलाई चाहिँ एकपल्ट मुखबाट निस्किएको धन्यवाद दिनुहोस्, प्रशंसा चढाउनुहोस् है, प्रशंसा चढाउनुहोस्। परमेश्वर, मैले जो मागेको थिएँ तपाईँले त्यो दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुहोस्, प्रशंसा चढाउनुहोस्, आराधना चढाउनुहोस् है। त्यो भनेको के हो त? सहकार्य हो। तर परमेश्वरले दिइरहनु भएको छ, तपाईँले मागिरहनु भएको छ भने त्यो एक हो। उहाँले दिइरहनु भएको छ अनि तपाईँले मागिरहनु भएको छ, तर तपाईँले मागिसकेपछि उहाँले दिनुहुन्छ भने तपाईँले उहाँलाई धन्यवाद दिनुभयो भने सहकार्य भएको हुन्छ त। एक अर्का बिचमा के भयो त? सहकार्य भएको हुन्छ है। त्यसकारण हामीले अरूलाई नदिने बानी राम्रो हो त भनेर भनेको छ, होइन। हामीले के गर्नुपर्छ? परमेश्वरले दिएको कुराहरूको लागि पनि हामीले के गर्नुपर्छ? प्रशंसा दिनुपर्छ। मानौँ एउटा उदाहरणको लागि तपाईँसँग चाहिँ एउटा छोरा अथवा छोरी छ, परमेश्वरसँग तपाईँले माग्नुहुन्छ, अर्को छोरा अथवा छोरी परमेश्वरले दिनुभयो भने अब मलाई त दिनुभएको, अब उहाँलाई के दिन पर्यो भनेर तपाईँ चुप्प लाएर नबस्नुहोस्। परमेश्वर, मलाई जुन आवश्यकता थियो, तपाईँको जुन इच्छा थियो त्यो मलाई दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा भएको होस्, तपाईँलाई धन्यवाद चढाउँदछु भनेर तपाईँले एकपल्ट मुखबाट निस्किएको धन्यवाद तपाईँले दिन सक्नुहुन्छ। अरू थोक त सबैले बनाउनु भएको छ, सबै चिज चाहिँ संसारमा भएका यावत थोक बनाउने उहाँ हुनुहुन्छ, तर मुखबाट निस्किएको धन्यवाद, मुखबाट निस्किएको प्रशंसा परमेश्वरले तपाईँ हामीबाट चाहनु भएको हुन्छ। त्यही पनि दिनु भएन भने उहाँले चित्त दुखाउनुहुन्छ। त्यसकारण हामीले चाहिँ उहाँलाई के गर्नुपर्ने रहेछ? दोस्रो कुरा प्रशंसा गर्नुपर्ने रहेछ, प्रशंसा गर्नुपर्ने रहेछ है। अब अरू थुप्रै आशिषका साथसाथै हामी परमेश्वरबाट उद्धार पाउँछौँ भने तल दिएका मध्ये के के कुरामा हामीले परमेश्वरलाई दिनुपर्छ भनेर भनेको छ है। थुप्रै कुराबाट हामीले के गर्छौँ? आशिष पाउँछौँ र परमेश्वरको उद्धारहरू पाउँछौँ भने अब कुन कुन कुराहरूबाट हामी परमेश्वरलाई दिनुपर्छ भनेर भनेको छ। कमा हृदयदेखिको धन्यवाद, खमा दुःखमा पर्दा मात्र गरिने प्रार्थना, गमा प्रशंसा, घमा परमेश्वरको बारेमा विचारै नगरी गाइने भजनहरू भनेर भनेको छ। कुन कुन कुरा ठिक होला? हो, क र ग रहेको छ है। हृदयदेखि दिने धन्यवाद र गमा चाहिँ प्रशंसाको प्रार्थना परमेश्वरलाई दिनुपर्छ। ठिक छ। हामीले छुट्याएको निश्चित समय बाहेक अरू कुनै समय मिल्नासाथ प्रभुलाई धन्यवाद दिँदै प्रशंसा गर्नु राम्रो हो। हामी उहाँको महानता, वास्ता र विश्वास योग्यताको लागि हामीले के गर्नुपर्छ? प्रशंसा गर्नुपर्छ है। हामीले उहाँले चाहिँ उहाँको महानता, उहाँले गर्नुभएको वास्ता, उहाँले दिनुभएको विश्वसनीयताको लागि हामी जहिले पनि प्रशंसा के गर्नुपर्छ? चढाउनुपर्छ परमेश्वरको लागि। र उहाँले दिनुभएका सबै उत्तम कुराहरूको लागि हामी उहाँलाई के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ है। उत्तम कुरा दिनुभयो भने परमेश्वरलाई के गर्ने? धन्यवाद दिने, प्रशंसा दिने होइन। मलाई यो कुरा दिनुभएको लागि धन्यवाद, मलाई छोरा दिनुभयो धन्यवाद, छोरी दिनुभयो धन्यवाद, राम्रो ठाउँमा चाहिँ मलाई जग्गा जमिन दिनुभयो धन्यवाद, यति मलाई चाहिँ म गरिब थिएँ माथि उठाउनु भयो धन्यवाद दिनुहोस्। अर्को कुरा, परमेश्वरले तपाईँलाई चाहिँ वास्ता गर्नुभयो, महानता, असल काम, विश्वासयोग्यताको काम गर्नुभयो, त्यति बेला परमेश्वर तपाईँलाई प्रशंसा, मेरो लागि यति महानता काम गर्नुभयो, तपाईँलाई चाहिँ प्रशंसा भएको होस् भनेर चाहिँ परमेश्वरलाई के गर्नुहोस् त? प्रशंसा गर्नुहोस् है। अब हेर्नुहोस्, बाइबलले अर्को कुरा भन्दछ है। हिब्रू 13:15 पदमा हेर्नेछौँ। बाइबलले के भन्दछ त? हामी प्रशंसा योग्यको प्रार्थनाको बारेमा हामी हेरिरहेका छौँ र हामीले चाहिँ बाइबलले के भन्दछ?
हिब्रू 13:15 पद सबैले बाइबल खोलेर पढ्दै गर्नुहोला। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। आमेन। यसकारण हामीले के गर्नुपर्ने रहेछ त? परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउनु पर्ने रहेछ। र प्रशंसा उहाँको नाउँ स्वीकार्नेको लागि के रहेछ? ओठको फल रहेछ, ओठमा झुन्डिएको फल रहेछ। त्यही फल भएकै कारणले गर्दा नै हामीले के गर्नुपर्ने रहेछ? हामीले मुखबाट निस्केको धन्यवाद र प्रशंसा चाहिँ हामीले सदा सर्वदा चाहिँ हामीले येशूलाई चढाउनु पर्दछ। यस पद अनुसार हामीले परमेश्वरलाई कहिले प्रशंसा गर्ने त? निरन्तर रूपमा प्रशंसा गर्नुपर्छ। हामीले परमेश्वरलाई सधैँ प्रशंसा चढाउनु पर्छ। यस पद अनुसार यसलाई हाम्रो प्रशंसाको के भनिन्छ? बलिदान भनिन्छ है। प्रशंसाको बलिदान भनेर भनिन्छ।